कार्यक्रम सञ्चालन गरिदिन हुन हाम्रो कजि भाजु गंगाबहादुर मेनकुलज्यूलाई स्ट्यान्ड बाई बसिदिनु हुन र साथै हाम्रो राष्ट्रिय नेवाः खलः इजरायलको सचिव भाजु टंक श्रेष्ठज्यूलाई स्ट्यान्ड बाई बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
स्ट्राटेजिक गोल नेवाः स्वायत्त राज्य प्राप्तिया लागि नं न्ह्याःवनेगु। थ्व सम्पूर्ण ज्या चाहिँ थौंया नेवाः एकता दिवसं चाहिँ झीत हःपाः बीमाः धइगु चाहिँ जिं भिंतुना। आः थुकियात जिं छुं खँ खँय् भाषां नं धाये। आदरणीय सम्पूर्ण साथीहरू, मैले नेपाल भाषामा चाहिँ कुरा राखेँ, कतिपय साथीहरूले यसलाई चाहिँ नेपालीमा राखिदिएको, जिज्ञासा राखेको सन्दर्भमा थोरै कुरा म नेपालीमा पनि यो राख्न चाहन्छु। हाम्रो नेवाः एकता दिवस, अन्तर्राष्ट्रिय नेवाः एकता दिवस भनेर हामी जुन मनाइरहेका छौँ, यो चाहिँ वास्तवमा रङ्गशालामा 2066 साल पुसमा अर्थात् नेपाल संवत् अनुसार चाहिँ पहेँलाथ्व नवमीका दिन हामीले जुन नेवाः स्वायत्त राज्य भनेर निकै ठुलो चाहिँ जनप्रदर्शनसहित रङ्गशालामा घोषणा गर्‍यौँ। त्यो दिनलाई सम्झना स्वरूप चाहिँ नेवाः एकता दिवस मनाइएको हो। आज अन्तर्राष्ट्रिय नेवाः एकता दिवस भनिरहँदा पनि त्यो रङ्गशालाको चाहिँ ठुलो सङ्घर्ष वा रङ्गशालामा देखाएको जनशक्ति, नेवाः शक्ति चाहिँ हामीले भुलेका छैनौँ। त्यस पश्चात चाहिँ गुठी आन्दोलनमा एकपटक पनि एकदमै ठुलो सङ्घर्ष भयो। तर हाम्रो जुन एजेन्डालाई लिएर नेवाः एकता दिवस मनाइरहेका छौँ, अब बिस्तारै बिस्तारै त्यही कुराहरू भुल्दै गइरहेको अवस्था पनि छ। यो संविधान जारी भइसकेपछि सङ्घीय गणतन्त्र आयो, तर पहिचानसहितको सङ्घीयता आएन। त्यसकारण हामीले अब अझै पहिचानसहितको सङ्घीयता र त्यसभित्र नेवाः स्वायत्त राज्यको लागि गर्नुपर्ने सङ्घर्ष बाँकी छन्। त्यसरी नै अब पूर्वमा लिम्बुवान, किराँत, शेर्पालुङ, त्यसरी नै मधेस प्रदेश, त्यसरी नै अब मध्य क्षेत्रमा नेवाः सँगसँगै ताम्सालिङ, त्यसरी नै अब पश्चिमतिर मगरात, तमुवान, खसान, थरुहट जस्तो राज्यहरू सहित 10वटा र एउटा चाहिँ गैर भौगोलिक प्रदेश भनेर दलित समुदायलाई केन्द्रित गरेर बनाउने भन्ने हाम्रो अभियान हो। त्यसै अनुरूपको चाहिँ सङ्घीय गणतन्त्रमा जानका लागि सबै जाति, भाषा, धर्म, संस्कृतिका साथीहरू मिलेर सङ्घर्ष गर्नुपर्ने आवश्यकता अहिले पनि छ। र अहिले अब हामीले तत्कालमा के के गर्न सक्छौँ भन्ने सन्दर्भमा यो संविधान र सङ्घीय कानुन, हैन, सङ्घीय कानुन भन्नाले अनिवार्य तथा निःशुल्क शिक्षा चाहिँ ऐन अहिले जारी भइसकेको अवस्था छ। र अहिले चाहिँ नगरपालिकाहरू, चाहे त्यो गाउँपालिका होस्, चाहे नगरपालिका वा महानगरपालिकाहरू होस्, सबैले डिप्लोमासम्म अर्थात् ब्याचलर तहसम्म चाहिँ स्कुल क्याम्पसहरू खोल्न पाउँदछ। र त्यसमा 8 कक्षासम्म चाहिँ अनिवार्य र निःशुल्क शिक्षाको व्यवस्था छ। र त्यसको लागि चाहिँ अब मातृभाषामा शिक्षा पाउनुपर्छ भन्ने चाहिँ अभियान अन्तर्गत मैले चाहिँ सङ्घीय कानुनमा संशोधन प्रस्ताव राखेर मातृभाषामा शिक्षा पाउने व्यवस्था चाहिँ गर्‍यौँ। र त्यसमा चाहिँ मुख्यतः राज्यले बेहोर्ने, संविधानमा राज्यले छैन, त्यो 47 सालको संविधानमा जस्तै समुदायले चाहिँ स्कुल खोल्न पाउने, सञ्चालन गर्न पाउने भनेको छ। अब त्यो त हामीले विगतमा पनि गरिसकेकै थियौँ। 47 सालपछि पनि जगत सुन्दर ब्वनेकुथि खोल्यौँ। त्यसरी नै अब प्राइभेट सेक्टरमा अरू पनि अब मोडर्न नेवाः इङ्ग्लिस स्कुल खोल्यौँ। अब यस्तो त पहिल्यै थियो, हैन? त्यत्रो 62-63 सालको जनक्रान्तिपछि बनेको संविधानले पनि त्यस्तै मात्रै व्यवस्था गर्यो। त्यसैले पछि हामीले सङ्घीय कानुन बनाउँदाखेरि चाहिँ त्यसमा संशोधन प्रस्ताव राखेर राज्यले नै स्कुल खोल्नु पाउँछ र तीन भाषामा पढाउने हो भने मातृभाषा एउटा भाषा हुनुपर्छ भनेर संशोधन प्रस्ताव राखेर त्यसलाई पारित गराउन सफल भएपछि अहिले देशभित्र जताततै लिम्बुवानदेखि थरुहटसम्म पनि, अब ताम्सालिङ एरियामा पनि सबै क्षेत्रमा अहिले आफ्नो मातृभाषामा चाहिँ पढाउनको लागि कामहरू थालनी भएको छ। तर एक पिरियड मात्रै अहिले थालनी भइरहेको छ, स्कुलै खोल्ने काम चाहिँ भइसकेको छैन। तर स्कुलै खोल्ने अधिकार नै चाहिँ ऐनले दिइसकेको छ। यो काम पनि अब बिस्तारै बिस्तारै सुरु होला भन्ने विश्वास गर्न सकिन्छ। र त्यसपछि अब संविधानमा भएको स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष संरचनाको रूपमा हामीले संविधान सभामा व्यवस्था गरेका थियौँ, हैन। संविधान सभाभित्र त्यति बेला तत्कालीन स्थितिमा राज्यको तीन तह हुनेछ, सङ्घ, प्रदेश र स्थानीय तह, र अर्को चाहिँ विशेष संरचनाको रूपमा स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्र हुनेछ भनेको थिए। त्यो भनेको चाहिँ पोलिटिकल राइट्स सहितको स्वायत्त क्षेत्रहरू हुन्, जसमा चाहिँ राजनीतिक अधिकार नै त्यसमा हुन्छ। तिनीहरूले पनि सरकार बनाउने, आफ्नो चाहिँ संसद बनाउने, आफ्नो न्यायालय बनाउने, सब त्यो त्यस विशेष। अब मैले अघि
म्युटमा बसिदिनु होला प्लिज।
अमेरिकाको रेनो स्पासको कुरा मैले चाहिँ उदाहरण दिएको थिएँ। त्यहाँ अब संविधान सभाले नै संविधान बनाउने एउटा स्वायत्त क्षेत्रको पनि त्यस्तो छ। अनि बनाइएको संविधानमा आफ्नै सरकार हुने, आफ्नै संसद हुने, आफ्नै स्रोत साधन हुने, आफ्नै परम्परागत कानुन प्रयोग गर्न पाउने यस्तो अधिकार समेत दिइएको थियो। भारतमै पनि अहिले त्यस्ता विभिन्न ठाउँ अधिकारहरू खासी स्वायत्त क्षेत्रदेखि लिएर बोडोल्यान्डसम्म छ, होइन। गोर्खाल्यान्डको आन्दोलन पनि हामीलाई थाहा छ, सुरुमा दार्जिलिङ हिल काउन्सिलको रूपमा मात्रै थियो, आज गोर्खाल्यान्ड नाम चाहिँ बाट जिटिए प्राप्त भइसकेको छ। तर अब एक धक्का मार्यो भने त्यहाँ गोर्खाल्यान्ड राज्य नै हुन सक्ने स्थिति हुन सक्छ। त्यस्तै अब नेपालमा पनि अहिले अब जे आएको छ, राजनीतिक अधिकार छैन, त्यसमा सामाजिक सांस्कृतिक विकास वा आर्थिक विकासका लागि विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र भन्ने शब्द परेको छ। र अनि त्यसलाई चाहिँ विशेष संरचना भन्ने शब्द चाहिँ त्यहाँ छुट्याइदिएको छ, जाना जान्ने भनौँ, अलग्याइएको छ। तर एक ठाउँमा चाहिँ लुपहोल्स पनि भेटिन्छ। त्यो कहाँ भेटिन्छ भने संविधानको अनुसूची 5 मा सङ्घको कार्यक्षेत्रभित्र विशेष संरचना भन्ने लेखेको छ। त्यहाँ विशेष संरचना भन्ने लेखा ठाउँमा सङ्घ यो स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रको कुरा छैन। त्यो लेखेको ठाउँमा फेरि विशेष संरचनाको कुरा छैन। अब त्यसलाई लिङ्केज गर्न आवश्यक छ, त्यसैले त्यसलाई लिङ्केज गरेर ल्याउन सके राम्रो हुन्थ्यो भन्ने हिसाबले चाहिँ अहिले मैले त्यसको पहलकदमी लिइरहेको छु र त्यसको लागि आउटसोर्सिङ गरेर केही साथीहरूलाई जिम्मा पनि दिइरहेको छु र छिट्टै त्यसको सैद्धान्तिक सहमति चाहिँ मन्त्री परिषदबाट लिने तयारी सुरु भएको छ। अब त्यो भयो भने अहिले राजनीतिक अधिकार नभए पनि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार हुने हुँदाखेरि त्यस्तो एउटा विकास निर्माणका लागि समुदायले गर्न। त अहिले अब सांस्कृतिक लुम्बिनी सांस्कृतिक नगरपालिका, कीर्तिपुर सांस्कृतिक नगरपालिका, तोखा सांस्कृतिक नगरपालिका भनेर घोषणा गरिरहेको अवस्था छ। तर त्यसले पाउने अधिकार के हो भन्ने सन्दर्भमा धेरै कुराहरू त व्याख्या विश्लेषण भइसकेका छैन, हैन। अब त्यो चाहिँ घोषणा भन्दा पनि अब अधिकारमुखी काम गर्ने हो भने हामीसँग चाहिँ ऐन कानुनको व्यवस्था हुनुपर्दछ। त्यसैले अब यो 56(5 को व्यवस्था अनुसार हामीले ऐन कानुन निर्माण गर्न सके त्यसले पनि एउटा अहिलेको संविधानको घेराभित्रबाट केही अधिकार प्राप्त हुन्छ। त्यो प्राप्त भइसकेपछि राजनीतिक अधिकारको लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ। पहिला प्राप्त गर्ने, त्यसपछि राजनीतिक अधिकारको लागि लड्ने बाँकी नै हुन्छ, काम गर्ने हो।
अब त्यो घोषणा भन्दा पनि अब अधिकारमुखी
र अघि मैले गोर्खाल्यान्ड भने नि, सुरुमा हिल काउन्सिल भयो, लड्दा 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 त्यहाँ त दोस्रो चरणमा एउटा थप उपलब्धि, तेस्रो चरणमा अधिकार अहिले गोर्खाल्यान्ड जिटिएमा हो।
हो भने हामीसँग चाहिँ ऐन कानुनको व्यवस्था हुनुपर्दछ लागि अर्को लड्ने बाँकी नै हुन्छ काम गर्ने। र त्यस्तो गर्न सकिने
अघि मैले गोर्खाल्यान्ड भने नि, अहिले जे जति छ त्यति चाहिँ हामी दिउँ भन्ने कुरा नै मैले यहाँ गर्न खोजेको छु। त्यसरी नै अब म सङ्घीय मामला मन्त्री भएको नाताले मैले चाहिँ अहिले मन्त्रालयमा प्रवेश गरिसकेपछिको स्थितिमा यसो हेर्दाखेरि नाम सङ्घीय मामलाको छ, तर काम चाहिँ त्यस्तो देखिँदैन, होइन। हिजो स्थानीय विकास मन्त्रालय हुँदाखेरि जुन एउटा संरचना छ त्यही संरचना आजसम्म कन्टिन्यू छ।
मभन्दा अगाडि पनि यो संविधान जारी भइसकेपछि 5 जना मन्त्री भइसक्यो, तर सङ्घीय मामिलाको स पनि देखिँदैन। मैले डे वानदेखि नै सङ्घीय मामिलाको लागि स्ट्रक्चर खडा गर्नुपर्छ भन्ने अभियान चलाएको छु। त्यस अन्तर्गत अहिले अब सङ्घीय मामिला प्रशिक्षण प्रतिष्ठान गठन गर्नको लागि तयारी भइसकेको छ र त्यसको लागि मन्त्री परिषदबाट समेत सैद्धान्तिक सहमति लिएर काम थालिसकेका छौँ र अब ऐनको निर्माण पनि सुरु भएको छ। यो ऐनको प्रारम्भिक मस्यौदा समेत भइसकेको हुँदाखेरि अब हाउस खोल्यो भने छिट्टै चाहिँ त्यो ऐन बन्न सक्छ। अहिले त एमाले हाउस चाहिँ अवरुद्ध गरिरहेको स्थिति छ। त्यस्तो स्थितिमा अब ऐन बन्न पनि गाह्रो छ फेरि, होइन? कुनै पनि ऐनहरू अहिले चाहिँ बन्न सकिरहेको छैन, समस्याहरू छन्। तर जे होस्, हामीले सकेसम्म छिटो जे गर्दा हुन्छ त्यसलाई लाने भन्ने तयारी छ। अब सङ्घीय मामला प्रशिक्षण प्रतिष्ठानको त लगभग लगभग अब 2-3 सिफ्ट हामी बस्यौँ भने ऐन पनि तर्जुमा हुन्छ। त्यो लगभग सकिएकै अवस्था भयो। यता चाहिँ यो पनि स्वायत्त क्षेत्रवालाको पनि छिट्टै काम गर्नेछु। त्यसबाहेक पनि अब अरू थप अधिकारहरूको लागि काम गर्छौँ। वर्तमान सरकारको कमन मिनिमम प्रोग्राम तयार गर्ने सन्दर्भमा मैले नै जिम्मेवारी पाएको हुँदाखेरि मैले अहिलेको प्रशासनिक सङ्घीयताबाट अलि पहिचानसहितको सङ्घीयतामा जाने गरी जान सकियोस् भन्नको लागि सङ्घीय शासन प्रणालीलाई समुन्नत बनाउने कुरा राखेका छौँ। समुन्नत सङ्घीयता भएको समाजवादमा जाने, किनभने अहिलेको पार्टीहरू धेरै जसो समाजवादकै पक्ष पोषण गर्दछ। नेपालको संविधानले पनि समाजवादको कुरा गरिसकेको हुँदाखेरि हामीले सङ्घीय शासन प्रणालीको भएको समाजवाद मात्रै भन्दा अहिले पनि सङ्घीय शासन प्रणाली छ, त्यसकारण यसलाई चाहिँ समुन्नत गरेर जाउँ भन्ने हिसाबको अर्थमा समुन्नत सङ्घीय शासन प्रणाली भएको समाजवादमा सङ्घीयताको व्याख्या विश्लेषण गर्न मिल्ने गरी साझा भाषा तय गरेका छौँ। तर एउटा ध्यान दिनुपर्ने, कोलिसन पार्टनरहरू चाहिँ प्रायः चाहिँ यो पहिचानको मुद्दामा क्लियर छैन। अब हाम्रो पार्टी चाहिँ दुई तिहाई ल्याएर त्यो अवस्थामा पुग्ने स्थिति पनि बनिसकेको छैन। र हाम्रो निर्माणाधीन अवस्थामा रहेको हुँदाखेरि धेरै कुराहरू अरू पार्टीसँग समेत समन्वयमा गर्नुपर्छ। मैले 23 बुँदे संविधान संशोधन प्रस्ताव पनि राखेको छु, होइन? तर अहिले त के भन्दाखेरि बहुमतै छैन, राखेर मात्रै हुँदैन, दर्ता गर्यौँ, तर दर्ता गरेर राखेको पनि अब यो संविधान यो संसदपछि त फेरि अब त्यसको कामयाबी हुँदैन। सबै पार्टी मिलेर जे जति हुन सक्छ 23 बुँदामा सबै नभए पनि 2-3 वटा बुँदामा भए पनि गर्न सकिन्छ कि भन्ने हाम्रो अभिप्राय थियो। र त्यसमा पनि अब एमाले समर्थन नगरिकन दुई तिहाई नपुग्ने स्थिति छ। अब जे जति हुन सक्छ गर्न सकिए हुन्थ्यो भन्ने हो, तर अब यसमा धेरै नै गाह्रो छ, हाम्रो बाध्यकारी स्थितिहरू छन्। र यी बाहेक पनि अरू पहिचानसहितको सङ्घीय शासन व्यवस्थाका लागि गर्नुपर्ने धेरै कामहरू छ। अहिले चाहिँ अब तात्कालिक मुद्दाहरू छन्, फास्ट ट्र्याकमा चाहिँ अब सांस्कृतिक अतिक्रमण भएको छ, त्यसलाई चाहिँ कमसेकम 5 किलोमिटर पछाडि सारेर फर्सी टोलबाट गर्न सकिन्छ कि भन्ने अभियानमा हामी छौँ। त्यसको लागि हामीले प्रयत्न पनि गरिरहेछौँ। त्यस्तै अब मातृभाषामा शिक्षाका लागि ठाउँ ठाउँमा चाहिँ स्कुलहरू खोल्न लगाउनको लागि पहल कदमी लिनुपर्ने स्थिति छ। अब सेटेलाइट सिटिजहरू भनेर चाहिँ अहिले काठमाडौँमाथिको अतिक्रमण अझै बढ्दो छ। काठमाडौँको भित्र नेपाल मण्डलको सभ्यता, नेपा भ्यालीको चाहिँ सभ्यता अतिक्रमित भएको छ। ती सभ्यताहरूलाई जोगाउने, सांस्कृतिक अतिक्रमणबाट जोगाउने, त्यसरी अब गैरन्यायिक सडक विस्तारको कारण विस्थापितहरूलाई पुनर्स्थापित गर्ने यस्ता समस्याहरू छन्। यी सबै समस्याहरूलाई पनि, तात्कालिक समस्याहरूलाई पनि ध्यान दिँदै अगाडि जानुपर्दछ। मैले काठमाडौँ महानगरपालिकाले पनि अस्ति एउटा महानगर दिवसको दिन म आफै प्रमुख अतिथि थिएँ, त्यहाँ मेयर साहब पनि हुनुहुन्थ्यो, अरू अरू पनि हुनुहुन्थ्यो। बालाजुमा विस्थापित भएकाहरूलाई अब त्यहाँ विस्थापित गर्यो, त्यहाँको चाहिँ साथीहरू चाहिँ घर लिएर चाहिँ बाटो खोल्यो, तर त्यसको पछाडि चाहिँ महानगरकै नामको महानगरकै जग्गा जमिन छ, अनि तिनीहरूलाई चाहिँ त्यो दिउँ न, सुकुम्बासीहरूको नाममा अहिले चाहिँ के भन्दाखेरि यो अव्यवस्थित बसोबासी, दलित र चाहिँ गरिबहरूलाई चाहिँ दिने भन्ने छ। अब स्ववासीहरूको कुरा पनि त आउनु पर्यो भन्ने कुराहरू हामीले गरेका छौँ। र यता चाहिँ अब मैले महानगरलाई रिक्वेस्ट पनि गरेका थिएँ कि आफ्नो महानगरकै जग्गा छ, त्यसमा पछाडि अहिले बनिसकेको सडकलाई नभट्काए पनि त्यसको सँगैको जग्गा दिइदियो भने त समस्या हल हुन्छ, जुन चाहिँ महानगरकै नियन्त्रणमा छ भनेर मैले महानगरको दिवसको दिन बोलेँ। तर कतिपयले त्यसलाई रुचाएको देखिएन, होइन? उल्टो पाल्टो चाहिँ कुरा गरेको पनि सुनियो, होइन? मन्त्रीले बोल्यो भन्ने कुरा पनि त्यहीँ भन्दै थिए। अब यस्तो खालको चाहिँ प्रवृत्ति छ। साँच्चै भन्ने हो भने मेयर सकारात्मक हुने हो भने त त्यो बालाजुको विस्थापितले त तुरुन्तै जग्गा पाउन सक्छ। अब त्यहाँको कार्यकारी सकारात्मक हुनु पर्यो, महानगरको परिसर सकारात्मक हुनु पर्यो। आखिर चाहिँ जग्गा प्राप्ति ऐनले पनि कसैको घर लियो भने त्यसलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ वा उनीहरूलाई चाहिँ वैकल्पिक व्यवस्था गर्नुपर्छ भन्ने छ। मैले यो कुराहरू त्यहाँ राखेँ, तर आजसम्म चाहिँ त्यसको कुनै सुनवाई हुने स्थिति देखिया छैन। अब यस्ता धेरै समस्याहरू छन्, नभएको होइन। यी सबै समस्याहरूलाई हल गर्दै जानुपर्दछ। कसैको स्वार्थका लागि अर्काको जमिनहरू लिने, अब कतिपय लाल पूर्जा भएन, यो भएन, त्यो भएन भन्ने छ, होइन? अब आयोगहरू बन्द छ, कुनै लाल पूर्जा नभएको कोही मान्छे सुकुम्बासी छ भने उसलाई जग्गा दिन मिल्ने, होइन? अव्यवस्थित बसोबासीलाई जग्गा दिन भन्ने, अनि स्ववासीलाई चाहिँ दिन नहुने, यस्ता अनेकौँ समस्याहरू छन्। अब हामी सरकारमा छौँ, तर चाहिँ सम्पूर्ण राज्य सत्ता हाम्रो भइसकेको छैन। हामीले यो बुझ्नुपर्छ, सरकार हुनु र राज्य सत्ता हुनु फरक कुरा हो। राज्य सत्ता भन्नाले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबैको नेतृत्वदायी अङ्गमा हामीले पकड लिनु हो। सरकार भन्नाले त्यसको एउटा अङ्गको मात्रै कुरा हो। सबै कुराहरू त फेरि सरकारभित्र पनि सबै दलको एउटा चाहिँ एकमना हुन सकेका छैन, सक्दैन। अहिलेको कोलिसन कस्तो छ सबैलाई थाहा छ। त्यसकारण हामीले आफ्नो एजेन्डाहरूलाई त्यहाँ त सहमतिको भएका विषय मात्रै कार्यान्वयन हुन्छ सरकारमा। त्यसमाथि पनि संसदीय व्यवस्थामा प्रधानमन्त्रीको सुप्रिमेसी हुन्छ। प्राइम मिनिस्टरले जे डिसिसन गर्छ त्यही हुन्छ, मन्त्रीहरू भनेको सल्लाहकार मात्रै हुन्छ, होइन? तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। तर जे जति गर्न सकिन्छ सबै पार्टीले कन्भिन्स गरेर गर्ने कुरामा मेरो तर्फबाट एउटा चाहिँ महत्त्वपूर्ण भूमिकाहरू खेलेकै छु र हाम्रो पार्टीको तर्फबाट मैले नै सरकारको नेतृत्व गरिरहेको हुँदा पनि अलिकति सहजता छ मलाई पार्टीभित्र। तर पनि कोलिसनभित्र चाहिँ सबै कुरा मिलाउन गाह्रो नै छ। यस्तो अवस्थामा पनि सङ्घीय मामला प्रशिक्षण प्रतिष्ठानलाई चाहिँ स्वीकृति लिन सक्नु पनि एउटा उपलब्धि हो। अब स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रको ऐन बनाउन सके त्यो अझ थप उपलब्धि हुन्छ। र त्यसबाहेक पनि अब मन्त्रालय, होल मन्त्रालयलाई नै मैले रिस्ट्रक्चरिङको डिसिसन, सङ्घीय भविष्यसम्म सङ्घीयतालाई चाहिँ बलियो बनाउने चाहिँ मन्त्रालयको रूपमा डेभलप गर्नको लागि पनि मैले कार्यदल गठन गरेर त्यसको रिपोर्ट पनि लिइसकेको छु। अब अहिले त 100 दिन पनि बितेको छैन, त्यसमाथि पनि दसैँ तिहारको बिदा पनि थियो। जे जति गर्न सकिन्छ आफ्नो तर्फबाट मैले पहलकदमी लिएकै छु। अहिले मैले अब यति नै कुरा राखेर बिदा हुन्छु। धेरै चाहिँ अलि अस्वस्थ भएको अवस्था पनि छ, त्यसैले मेरो आवाज पनि धेरै नै सानो छ। म भोइस रेस्टमा छ रे, आजै मैले पहिलो पटक यति कुरा राखेर आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हजुर, यक्व यक्व सुभाय्। यक्व यक्व सुभाय्, संघीय मामिला तथा स्थानीय प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठज्यूयात। यहाँले हामीलाई आफ्नो महत्त्वपूर्ण समय दिएर हामीमाझ यो 12औं अन्तर्राष्ट्रिय नेवाः एकता दिवसको बारेमा स्पष्ट तरिकाले बुझाइदिनु भएकोमा यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु राष्ट्रिय नेवाः खलः इजरायल परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, र यहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। हजुर, सुभाय्। अब भने हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। हाम्रो निमन्त्रणालाई सहजै स्वीकार गरी आजको हाम्रो यो 12औं अन्तर्राष्ट्रिय एकता दिवसको यो पावन अवसरमा हामीलाई शुभकामना दिनुहुने मन्त्रीज्यू लगायत सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै प्राविधिकमा रहेर हामीलाई साथ दिनुहुने प्राविधिकज्यूहरू लगायत आफ्नो कार्य व्यस्तताको बावजुद पनि समय मिलाएर आउनुभई अन्तिम समयसम्म साथ दिनुहुने यहाँहरू उपस्थित हुनुभएका सम्पूर्णलाई राष्ट्रिय नेवाः खलः इजरायलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै आजको यस औपचारिक कार्यक्रम सञ्चालन गर्ने क्रममा मबाट केही कमी कमजोरी हुन गएको भए क्षमा माग्दै यहाँ यस कार्यक्रमलाई समापन गरिदिनु हुन सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि यहाँहरू सम्पूर्णलाई हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका बिदा हुन चाहन्छु। हजुर, यक्व यक्व सुभाय्।
ज्यू, यक्व यक्व सुभाय् थौं ज्याझ्वःया न्यंकामिज्यूयात। जिगु दकलय् न्हापां जिगु गौरवमय खलः राष्ट्रिय नेवाः खलः इजरायलया ग्यासलया 12क्वःगु अन्तर्राष्ट्रिय नेवाः एकता दिवसया लसताया भिन्तुना कालबिल ज्याझ्वःया जिगु निमन्त्रणा स्वीकार यानाः प्रत्यक्ष झायादीपिं मू पाहां संघीय मामिला व स्थानीय प्रशासन मन्त्री हनेबहःम्ह भाजु राजेन्द्र प्रसाद, माफ यानादिसँ। नेवाः देय् दबूया हनेबहःम्ह नायः भाजु नरेश ताम्राकारज्यू नापं वर्ल्ड नेवाः अर्गनाइजेसन हनेबहःम्ह लुँ नायः भाजु संयुक्त श्रेष्ठज्यू, अथें तुं विशेष पाहां वर्ल्ड नेवाः अर्गनाइजेसनया पलाःम्ह नायः हनेबहःम्ह भाजु बालगोपाल श्रेष्ठज्यू, अले थीथी देशनिसें झायादीपिं नेवाः अभियन्ताज्यूपिं, नेफिन इजरायलया वरिष्ठ न्वकू मय्जु नानीमाया योन्जन तामाङज्यू, थीथी राष्ट्रिय समुदाय, राजनैतिक, सामाजिक, धार्मिक, साहित्यिक खलः पुचःया नाप नायः नकि व प्रतिनिधिज्यू भाजु मय्जुपिं, अले सकलें हनेबहःपिं दाजुकिजा तताकेहेँ पासापिन्त राष्ट्रिय नेवाः खलः इजरायलया पाखें अले जिगु पाखें ज्वजलपा, ज्वरले, छ्याज्यालो, सेवारो, सेवासेमुना, तासी देलेक, ल्यासो फ्याफुल्ला। अले नेवाः अभिवादन। अथें तुं नापं 12क्वःगु अन्तर्राष्ट्रिय नेवाः एकता दिवसया लसताया यक्व यक्व भिन्तुना देछानाच्वना। हजुर, नेवाः भाषा, लिपि, संस्कृति र अधिकारको संरक्षण र प्रवर्धन गर्नका लागि आवाज उठाउन विश्वभरि छरिएर रहेका समस्त नेवाः समुदायहरूलाई एकजुट बनाउनु आजको आवश्यकता भन्ने मुख्य उद्देश्यका साथ हाम्रो गौरवमय खलः राष्ट्रिय नेवाः खलः इजरायलले 12औं अन्तर्राष्ट्रिय नेवाः एकता दिवस शुभकामना कार्यक्रम आयोजना गरेका हौँ र विश्वभरि छरिएर रहेका सम्पूर्ण नेवाः समुदायलाई एकीकृत, एक ढिक्को बनाएर, एकजुट बनाएर नेवाः संस्कृति, नेवाः भाषा, लिपि र सभ्यता र हक हितलाई सुनिश्चित पारौँ भन्दै यस 12औं अन्तर्राष्ट्रिय नेवाः एकता दिवसको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीलाई छोटो समयमा पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर अस्वस्थताको बावजुद पनि आफ्नो अमूल्य समय दिनुहुने हाम्रो आजको मुख्य प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी विभिन्न हाम्रो विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र विभिन्न देश तथा विदेशबाट पाल्नुहुने नेवाः अभियन्ताज्यूहरू र इजरायलमाबाट पनि राष्ट्रिय समुदाय तथा अन्य राजनैतिक, धार्मिक, सामाजिक संघ संस्थाबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई पनि राष्ट्रिय नेवाः खलःको इजरायलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले सुनिसक्यौँ, म स्वागत मन्तव्यबाट देखि लिएर हाम्रो शुभकामना मन्तव्य हामीले सुनिसकेका छौँ। आजको यो 12औं अन्तर्राष्ट्रिय नेवाः एकता दिवससम्म आइपुग्नलाई हाम्रो नेवाः अभियन्ताज्यूहरूले, हाम्रो अभिभावकज्यूहरूले निकै ठुलो सङ्घर्षहरू गर्दै आउनुभएको रहेछ। त्यसै कारणले आज हामी यसरी 12औं अन्तर्राष्ट्रिय नेवाः एकता दिवस मनाइरहेका छौँ भने उहाँहरूको योगदानको कारण मनाइरहेका छौँ। त्यसको लागि पनि हाम्रो अभियन्ताज्यूहरूलाई शिर झुकाएर नमन गर्न चाहन्छौँ। यहाँहरूले दिनुभएको योगदानलाई हामी कदर गर्दछौँ। र स्पेसली अहिले हामी नेपालमा भन्दा पनि प्रवासमा प्रवासिएका थुप्रै नेवाःहरू छौँ। हामी विभिन्न कारणवश हामी प्रवासिएका छौँ, तर हामीमा हाम्रो संस्कृतिको माया छ। र अहिलेको आवश्यकता मैले देखेको रहेका नेपालीहरूलाई एकढिक्क बनाएर अझै विस्तार गराएर हाम्रो यो लोप हुन लागेको भाषा संस्कृतिलाई जगेर्ना गर्नुपर्दछ। हिजो हाम्रो अभियन्ताज्यूहरूले सुन्यो, हामीले भर्खरै धेरै योगदान गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ, तर हामी गर्नुभयो र आज हामी यहाँ आइसक्यौँ। तर हिजो हामीले जुन सङ्घर्ष गरेर जे जे कुराहरू पाएका थियौँ, तर त्यसलाई त्यो बिस्तारै लोप हुँदै गइरहेको छ, होइन? त्यत्रो सङ्घर्ष गर्नुभएको छ उहाँहरूले, त्यो त एकदमै खेर गए जस्तो भयो। र हामीले अब भोलि हामीले के पाउँछौँ भन्दा पनि, होइन, नयाँ कुरा पाउनु त्यो सोच्नु भन्दा पनि हामीले जे कुराको लागि सङ्घर्ष गऱ्यौँ र त्यो कुरालाई हामीले जगेर्ना किन गर्न सकेनौँ, त्यो सुरक्षा गर्नलाई त्यसलाई जोगाउनु अति आवश्यक देखेँ मैले अहिले आज यत्रो मन्तव्यबाट, होइन, सुने। हामीसँग जे छ त्यो कुरालाई चाहिँ हामीले जोगाउँ न, हाम्रो भविष्यमा हुने हाम्रो भावी पिँढीहरूलाई हामीले एटलिस्ट केही त हस्तान्तरण गर्न सक्छौँ, होइन? र त्यसपछि जोगायौँ भने र आगामी नेक्स्ट स्टेप भनेको आउँदैछ। तर यसरी हामीले जोगाउन सकेनौँ भने हाम्रो भाषा, संस्कृति, हाम्रो परम्परा एक दिन अवश्य लोप हुन्छ। त्यसैले यस्तो नहोस् भन्नको निम्त आज एक दिन मात्रै अन्तर्राष्ट्रिय नेवाः एकता दिवस मनाएर हामी नेपालीहरू एकजुट भएर पक्कै पनि हुँदैन। एभ्री डे हामीहरू एकजुट हुनुपर्छ। एभ्री डे हामी किप इन टच भएर कोअर्डिनेसन गरेर हाम्रो माग मुद्दा, हाम्रो भाषा संस्कृतिलाई हामीले जोगाउनुपर्छ। र भन्दै हुन्थ्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेवाः स्वायत्त राज्य सुनिश्चित गर्नुमा हाम्रो प्रमुख अतिथिज्यूहरूले खेल्नुभएको मुख्य भूमिकाहरू पनि हामीले सुन्यौँ। त्यसलाई हामीले अझै सुनिश्चित पार्नको लागि हामी एकजुट अवश्य पनि हुनुपर्छ भन्न चाहन्छु। र भोलि हुने हाम्रो काठमाडौँको विभिन्न क्षेत्रहरूमा हुने विभिन्न अन्य अन्तर्राष्ट्रिय नेवाः एकता दिवसका कार्यक्रमहरू छ, विभिन्न उद्देश्यबाट यहाँले राख्न गइरहनु भएको छ। हाम्रो अघि विशिष्ट अतिथि न्यायोदय दबूका न्याय भाजु नरेश ताम्राकारज्यूले भन्नुभएको थियो र उहाँहरूको भोलिको यो कार्यक्रम पनि एकदम भव्य र सभ्यताका साथ शुभ, के अरे, सम्पन्न होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यति भन्दै आज हाम्रो यस निमन्त्रणलाई स्वीकारेर यहाँहरूले अहिलेसम्म धैर्य धारण गरेर हामीलाई जुन साथ र सहयोग दिनुभयो, त्यसको लागि राष्ट्रिय नेवाः खलः इजरायलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। र वान्स एगेन, हामी आज मात्रै एकजुट भएर हुँदैन। हामी यो अन्तर्राष्ट्रिय नेवाः एकता दिवस भनेको एक दिनले मात्रै पुग्दैन हो। हामीले पहिला नेवाः एकता दिवस थियो, तर अन्तर्राष्ट्रिय रूपमा पुर्‍यायौँ, होइन? तर यसलाई चाहिँ कायम राखौँ, यसलाई मेन्टेनेन्स गर्न सिकौँ, होइन, एभ्री डे। र यो जस्ट ओन्ली नेवाःहरूको मात्रै नभएर अघि नै हाम्रो नेफिन इजरायलको वरिष्ठ नकुलले भन्नुभएको थियो, यो सबै हामी नेपालीहरूको, होइन, हामी जति पनि आदिवासी छौँ, जो नेपाली समस्तको हो नि त, जे जति हाम्रो यो सम्पदाहरू छ नेपालमा भएको, होइन, यो सबै हाम्रो हो। यसलाई हाम्रै मानेर जगेर्ना गर्न सक्यो भने पक्कै नेपाल विश्व सामु एकदमै राम्रो सुदृढ भएर जानेछ भन्दै आगामी दिनहरूमा अझै बढी हामी सशक्त भएर, एकजुट भएर अगाडि बढौँ भन्ने आशाका साथ सम्पूर्णमा अनुरोध पनि गर्दछु। र आजको यस शुभकामना कार्यक्रममा सभ्य र भव्य पार्नुभएकोमा हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई नमन गर्दै र आज यस कार्यक्रमलाई अप्रत्यक्ष रूपमा लगायत लाइभ फेसबुक लाइभबाट हेर्नुहुने हाम्रो आदरणीय व्यक्तिज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। ज्यू गंगा नेमकुलज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी प्राविधिक रूपमा रहेर साथ दिनुहुने हाम्रो नयन इम्सङज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो संरक्षक मय्जु मनु श्रेष्ठज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र आजको यस शुभकामना कार्यक्रमलाई सरल रूपमा सञ्चालन गर्नुहुने हाम्रो यसै संस्थाकी महासचिवज्यूलाई धन्यवाद दिन चाहन्छु र उहाँलाई साथ दिनुहुने सचिवज्यू र सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत राष्ट्रिय नेवाः खलः इजरायलका सदस्यज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पुनः एकपटक Happy International Newah Unity Day भन्दै आजको यस शुभकामना कार्यक्रम यहीँ समापन भएको जानकारी पनि दिन चाहन्छु। यक्व यक्व सुभाय् सकसित।
यक्व यक्व सुभाय् अध्यक्ष स्वस्तिका श्रेष्ठज्यूलाई कार्यक्रममा।